नेपाली सेना जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ। इन्डियन दलाल मुर्दाबाद। इन्डियन सेना कालापानी चोर। इन्डियन सेना कालापानी चोर।
कुनै पनि पक्षलाई बहिष्कार गर्ने, घेराबन्दीमा गर्ने काम नगर्नु होइन, समावेशी हुनुपर्छ, सन्तुलित हुनुपर्छ। हाम्रो चाहिँ के छ भने मानव र प्रकृति बिचको सामञ्जस्य, हार्मोनीलाई जोड दिएको छ। सरले धेरै कुरा ल्याउनु भएको छ, गडेउलादेखि लिएर सबैको चाहिँ ऊ बाँच्ने हुन्छ भन्ने कुरा ल्याएको छ। त्यो भएर त्यसलाई हार्मोनीको कुराहरू चाहिँ ल्याउनु जरुरत छ। र हामीले गरेको कुराहरू, मैले गरेको कुरा ठिकै एक यही नै हुनुपर्छ अकाट्य भन्ने कुरा होइन। परिमार्जन र परिष्कृत सधैँ हुन्छ, यो गतिशील त हो, यो अकाट्य हुँदैन, गतिशील।
परिवर्तनशील हुन्छ every time, every time.
यस, परिवर्तन हरेक चिज, everything is changeable, everything is dynamic, dynamic छ, हरेक चिज चाहिँ डाइनामिक छ, गतिशील छ, परिवर्तनशील छ। यो भोटिरहेछ, म बुढो भइरहेको छु, है, त्यो कुरालाई हामीले मान्यता दिनुपर्छ।
पानी लागेको
र चेक एन्ड ब्यालेन्स, एउटालाई मात्र अधिकार दिन पनि हुँदैन, त्यसलाई ब्यालेन्स गर्ने पनि मेकानिजम हामीले अहिले सोच्नुपर्छ।
5-20 लागेको।
कन्ट्रोलिङ सिस्टम हुनु पऱ्यो।
यस बटम टप एप्रोच, तल्लो पिँढीलाई तल्लो तहकोलाई माथि ल्याउने हो भने बटम टप एप्रोचलाई जो बढी जोड दिएको मैले पाएको छु, त्यो ठिक हो।
भन्यो भने कुरा
महिलालाई अधिकार दिने, पछाडि परेको समुदायलाई माथि ल्याउने, यो कुराहरू सही छ।
पानी लागेको
प्राकृतिक स्रोत साधनको सदुपयोग र युवा जनशक्तिको परिचालनबाटै हुन्छ विकास। हामीसित जे छ, जल, जङ्गल, जडीबुटी, अनि जे जे छ हामीसित, त्यसलाई सदुपयोग गर्ने र हाम्रो ऊर्जाशील जनशक्तिलाई परिचालन गर्ने। खेर गएको अहिले हेर्नुहोस्, जुन गल्लीमा गए पनि चाहिँ मान्छेको भिडभाड छ, वर्किङ टाइममा पनि भिडभाड छ, असनमा जानुहोस् त्यहीँ भिडभाड छ, जहाँ गए त्यो कामै छैन उसको, टाइम पास गरेर हिँडिरहेको छ। त्यो किसिमले अब हाम्रो अर्को के हुन्छ भने समावेशीलाई छोड्न पाइएन, समानुपातिक, विभेद रहित, धार्मिक स्वतन्त्रता टाइपको, जे उहाँ सरले भन्नुभयो जसले जे जे धर्म मानेछ मानोस्, स्वतन्त्र टाइपको चाहिँ उसलाई छोडिदिनु पर्छ, त्यसमा हाम्रो हस्तक्षेप हुँदैन।
राम्रो हस् होइन, धेरै गरेको है। अलि लामो भएछ मैले
सेन्ट्रलाइज होइन कि डिसेन्ट्रलाइज पोलिसी।
अभियान होइन, अन्तिम अभियान हामीले
त्यसपछि चाहिँ सेल्फ सेन्टर्ड, मलाई फिट हुने किसिमले चाहिँ म यहाँ कुनै पनि चिज म खोज्दिनँ।
हामीसित त्यो सोसियल मिडियाहरू टन्नै छ होइन,
युवालाई हामीले प्रोत्साहन गर्ने भने यहाँ छ, ठिक हो।
त्यो कुराहरू ग्रेटर नेपालहरू भने जस्तो सुर्ता गरिसकेको छ आफूभन्दा धेरै अगाडि नै लगभग 1-1.5 महिना अगाडि नै मैले ग्रेटर नेपाल भनेर मैले एउटा पनि बनाएर
हामीले चाहिँ आफूलाई फिट हुने किसिमले यो सिद्धान्त बनाउने होइन, सेल्फ सेन्टर होइन कि पिपुल सेन्टर। पिपुल सेन्टर हामीले चाहिँ
हुनुहुन्छ होइन, हजुर हुनुहुन्छ होइन। अब यो अभियान चाहिँ हामी सबैले सुरु गरौँ, हामी सबैले सुरु गरौँ र सबैले बुझ्छौँ र हामी पनि यो चिज जान्छौँ र पछि हामीले कार्य सुरु गरेर धन्यवाद आज हामीले गरिरहेको
जनताको चाहिँ सेवामा त्यसलाई चाहिँ फिट हुने किसिमले हामीले सिस्टम डेभलप भएको छैन। हामीले सिस्टम प्रणाली विकास गर्नै सकेका छैनौँ। प्रणाली विकास भने त रेललाई लिगमा हाल्दैछ, लिग लिग कुद्छ, स्टेसनमा अडिन्छ, नत्र लिगमै कुद्छ, बाहिर जानु पाउँदैन।
अनि त्यही भएर सबैले हामीले यो कुराहरूलाई अलिकति गर्नु अनि यति भन्नु थियो मलाई।
त्यस उसले हामीले सिस्टम डेभलप गर्नु जरुरत छ।
एकदम सुरु गर्नु प्रस्तुत
यसमा अझ मेन रूपमा छलफल, एउटा छलफलले पुग्दैन यहाँ। अब मैले धेरै कुरा भन्नु छ, समय कम छ, हाम्रो साथीहरू हुनुहुन्छ। यो यत्रो एकदम बृहत कुरा चाहिँ राष्ट्रकै कुराहरू आएको छ, यहाँ आर्थिक सामाजिकदेखि लगायत थुप्रै कुराहरू आएको छन्।
हजुरले सायद हुनुहुन्न होला, ठिकै आउनुहुन्थ्यो भने हामी सल्लाह कुराकानी के छलफल होइन हजुरले भनेको कुराहरू धेरै कुरा कुराहरूमा अब कुरा गर्नु मन लागेको कुराहरू धेरै थियो होइन, तर समय अभावले गरेर सबैको कुरा पनि सुन्नुपर्ने
त्यो यो छोटो समयमा मैले भन्न सक्दिनँ। त्यो भएर यो जम्मैलाई अवधारणा छापिएर चाहिँ आओस्, यसमा चाहिँ केटबेट गरेर थप थप गरेर यसलाई एकदम बृहत रूपमा मेन रूपमा चलाउनु जरुरत छ। र म्यानेजर हामीले चाहिँ पोलिसी पनि बनाएका छौँ, नियम कानुन पनि बनाएका छौँ, यो पनि छ, ऊ पनि छ, विद्वान पनि छन्, पढालेखा पनि छन्, सबै चिज छ हामीसित, रिसोर्स पनि छ, व्यवस्थापन गर्ने ढङ्गै छैन, हामीले चिज चिनेकै छैन, हामीसित जे जे छ नि त्यसलाई प्रयोग गर्न जानेकै छैन।
राख्न सकिएन कुराहरूलाई पनि तपाईँले हजुर धेरै धन्यवाद। यो हजुरले गर्नुभयो, ए हुन्छ, मलाई ठिक छ यो गरेर भन्नुहुन्छ, म
त्यो भएर यो व्यवस्थापकीय चिजलाई हामी जर्का जर्का भाषण गर्छौँ, कुरा थुप्रै गर्छौँ, तर हामीले यसलाई चिन्न जानेनौँ। हामीसित के छ भन्ने कुरा, हाम्रो स्रोत साधन, हाम्रो भित्री क्षमतालाई पनि हामीले चिन्न सकिरहेको छैनौँ। त्यसैले यो चिजमा मैले देखाएको छु, कानुन नै चाहिँदैन, कति ठाउँमा संविधानै छैन, कुन कुन देशमा चलिरहेकै छ, संविधान चेन्जै गरिरहेको छैन। तर हामी संविधान मात्र कति बनाइसक्यौँ, 601जनालाई पालेर हेर्नुहोस्, 4 वर्ष आएर 8 वर्ष लगाएर संविधान चाहिँ बनाउँछौँ।
संविधान
त्यसपछि एक कुराहरू छ। अब यहाँ के हो भनेदेखि समाजको चित्रण के छ भने हाम्रो समाजको त्यसलाई पनि विश्लेषण गर्नु जरुरत छ। समाज कस्तो छ भने यहाँ सम्पन्न मान्छेहरू छन् 10%, त्यसपछि मध्यमवर्गीय छन्, गरिब छन्, यहाँ विपन्न छन्। हामीले बनाउने नीति सिद्धान्त यी सबैलाई समेट्नुपर्छ। कसैलाई सब्सिडी दिनु पर्ला, कसैलाई लोन दिनु पर्ला, कसैलाई केही नै दिनु नपर्ला, उनीहरूबाट कर उठाउनु पर्ला। यी कुराहरूलाई पनि एड्रेस गर्नु जरुरत छ।
अब यहाँ फेरि शिक्षितको हिसाबले हेर्नुहुन्छ भने प्रबुद्ध छन् यहाँ, हेर्नुहोस् विद्वान, कोही शिक्षित छन्, कोही चाहिँ अशिक्षित छन्। अशिक्षितलाई पनि हामीले चाहिँ समेट्नै परेको छ, शिक्षितलाई पनि काम दिनु परेको छ, प्रबुद्धलाई पनि उसको ब्रेन स्टर्मिङ गर्ने ठाउँ दिनु परेको छ। यी सबैलाई एड्रेस गर्नु पर्यो हाम्रो सिद्धान्तले, हाम्रो पार्टीको सिद्धान्तले। अब यहाँ सपाङ्ग पनि छन्, अपाङ्ग पनि छन्, अनि अशक्त पनि छन्। अशक्तलाई हामीले अपाङ्ग व्यक्तिलाई त हामीले त पैसा दिएर महिना पछि भत्ता दिनु पर्यो, त्यसलाई त गभर्मेन्टले संरक्षकत्व गर्नु पर्यो। तर हाम्रो बन्ने सिद्धान्तले हाम्रो जुन अवधारणा छ ती जम्मैलाई समेट्नु पर्यो, यी कुराहरू छ। त्यसपछि उनीहरूको हिसाबले शिशु छन्, यहाँ नाबालकहरू छन्, किशोर छन्, युवा छन् र वृद्ध वृद्धा छन्। यी सबैलाई समेट्नलाई सोसियल सेक्युरिटीको व्यवस्था पनि हामीले बोल्नु पर्यो। यहाँ हाम्रो सोसियल सेक्युरिटीमा के हुने यी कुराहरू आउनु पर्यो। अब यसको साथसाथै बुँदागत रूपमा मलाई केही कुराहरू चाहिँ अब केही मेरा चाहिँ छुट्टै कुराहरू चाहिँ के यसो गर्दा राम्रो होला भन्ने हिसाबले मैले केही कुरा राख्न खोजिरहेको छु। यो एनजीओ आइएनजिओलाई चाहिँ नेपालमा राखेर यिनीहरूले चाहिँ आफ्नै किसिमको लादिरहेछन् सिद्धान्त, त्यो ठिक हो, यसलाई निकालेर राख्नु पर्दैन। अनि यो इन्स्टिच्युटहरूमा विद्यार्थी सङ्गठनहरू चाहिँ खारेज गरिदियो हुन्छ। एउटा कुनै सङ्गठन विद्यार्थी हकितको लागि एउटा सङ्गठन राख्न सकिन्छ, त्यो चाहिँ नेभी सङ्घ भनेर त्यो बेकार, पढ्ने हो कि त्यहाँ राजनीति गर्ने हो।
पढ्नको मात्रै राजनीति।
अनि यो चाहिँ निजामती कर्मचारीमा पनि त्यो सङ्गठन राख्नु बेकार छ, खारेज। त्यसपछि यो नागरिकताको हिसाबमा चाहिँ अङ्गीकृतलाई चाहिँ केही समय 10 वर्ष 15 वर्ष राखेर जस्तो बिहा गरेर आउँछ नि, मेरी श्रीमती विदेशी हो, अब उसलाई चाहिँ दिने कि नदिने भन्ने कुरामा केही समय राखेर त्यो दिने कि नदिने भन्ने कुरामा पनि अलिकति विचार गरौँ, मन्थन गरौँ भन्ने कुरा हो।
नागरिकता दिने, राजनीतिक अधिकार मात्रै नदिने भन्ने।
समय 15-10 वर्ष त्यो राख्न सकिन्छ भन्ने कुरा हो।
विशेष क्राइटेरिया।
यस अब नामपछि बाबु आमाको भन्नाले त्यसलाई स्वैच्छिक छोडिदिँदा राम्रो होला। बाबु अथवा आमाको राख्छ, तर एउटा चाहिँ गोत्र राख्ने हो कि के राख्ने हो, एउटा राख्नु चाहिँ त्यसले वंशीय चाहिँ एउटा ल्याउँछ, एउटा ल्याउँछ भन्ने मलाई लागिरहेको छ है।
गोत्र राखेर
यसमा पनि सोचौँ अझै पनि।
कतिको गोत्रै हुँदैन,
अहिले फ्लोरमा त आइडिया आयो, कन्सेप्ट आयो, हामी अझै पनि ब्रेन स्टर्मिङ गरौँ न,
शेर्पाहरूको गोत्र
विकास
अझै पनि यही नै अन्तिम होइन।
गोत्र सबै नराख्नु मात्रै होला गोत्र।
होइन, हुँदैन।
अब यो गभर्मेन्ट स्कुलमा जुन प्राइभेट स्कुलहरू छ तिनलाई अलिकति निरुत्साहित गर्दै करको दायरालाई पेल्दै यता आउने किसिमको अथवा त्यसलाई ट्रस्टमा लान सके ट्रस्टमा लानु पर्यो, होइन भने त्यसलाई मर्ज गर्दै यो गभर्मेन्टको स्कुलको क्वालिटी, एजुकेसन क्वालिटीलाई इम्प्रुभमेन्ट गर्दै यतातिर चाहिँ दुइटालाई मर्ज गर्नेतिर जानुपर्छ।
सरकारी मोड गरिदियो।
बिस्तारै समय चाहिँ दिनुपर्छ। उनीहरूले त्यहाँ लगानी गरेका छ नि त, इन्भेस्ट गरेका छ, थुप्रो लगानी गरेका छ, त्यो त्यत्तिकै उनीहरू दिन चाहँदैन है। यो कुराहरू पनि विचार गरौँ। अनुसन्धान केन्द्र खोल्ने भन्ने कुरा ठिक छ र 25 वर्ष चाहिँ काम गरेको मान्छेलाई पिएचडी दिने भने त्यो मिलेन। किन मिलेन भनेदेखि अनुसन्धान भनेको त्यो आविष्कार गरे बापत मात्र पिएचडी दिने हो, छुट्टै नयाँ कुरा आविष्कार गरे बापत दिने हो। स्किल डेभलपमेन्ट गरेर समय बिताएकोलाई कुनै न कुनै डिप्लोम चाहिँ दिन सकिन्छ। डिप्लोम दियो भने प्रमाणपत्र दिनु मिल्छ, हेर्नुहोस् किसानलाई पनि प्रमाणपत्र दिनु मिल्छ, नत्र त फेरि यो पढ्ने मान्छे निरुत्साहित भएर जान्छ।
डिप्लोमा दिनु।
जो मान्छे मेहनत गर्छ, अहिलेको करेन्ट इस्युजहरूलाई चाहिँ करेन्ट उसमा चाहिँ अध्ययन गरिरहेको छ, म किन पढ्नु पऱ्यो र 15 वर्ष त्यसै सिप सिकेर बस्यो भयो नि। त्यो किसिमले दुइटै दायरालाई हेर्नुपर्छ, नेगेटिभ त्यसको इम्प्याक्ट के हुन्छ, पोजिटिभ इम्प्याक्ट के हुन्छ, दुइटैलाई केलाएर बल्ल हामीले गरेका चिजहरू त एकदम बृहत जानु पऱ्यो नि, सलिड जानु पऱ्यो। त्यसले एउटा त्यहाँ पनि मलाई लागिरहेछ कि त्यसो गर्दा राम्रो होला भन्ने मलाई लागिरहेछ होइन। अर्को चाहिँ त हजुरको अब यो फुड चेन छ है, गडेउलाको पनि अधिकार दिनुपर्छ भनेर सरले जुन भन्नुभएको छ नि, फुड चेन कस्तो भनेदेखि अब बाघले त फेरि मृगै खानु पऱ्यो नि त। हामीलाई चरा चाहिँ किन चाहियो भन्दाखेरि चरा चाहिन्छ। हेर्नुहोस्, चरा किन चाहिन्छ भने चरा नभइदिएको भएदेखि किरै किरा हुन्थ्यो, किरा किरा भएपछि फेरि बाली नाली खाइदिन्थ्यो, फेरि एक ठाउँमा रुख उमार्नलाई पनि चराले गेडा खाइदिन्छ, त्यहाँ गएर बिस्तारै। त्यो भएर यो किसिमको सिस्टम डेभलप भएको हुनाले सन्तुलित इकोसिस्टम, बायोडाइभर्सिटी डेभलप भएर यसरी सन्तुलित भएर चलेको हो। त्यो भएर सरले प्रकृतिलाई पनि ध्यान दिनुपर्छ, त्यसलाई पनि प्रोटेक्सन गर्नुपर्छ भन्ने मान्यता राख्नु भएको छ। यसमा शब्दले मिलाउनुपर्छ त्यो हाम्रो अवधारणा।
अनि
इकोसिस्टम एन्ड ब्यालेन्स चाहिँ अब त्यसलाई गर्नु पऱ्यो।
अब यो राष्ट्रपति प्रणाली अथवा प्रधानमन्त्री प्रणाली चुनाव भएर जितेकोले सरकार बनाउने, सरकार बाहिरबाट ल्याउने भन्ने कुरा म सहमत छु। विधायकहरूले विधेयक बनाउने हो, कानुन बनाउने, त्यो चाहिँ यो चलखेल र चुनावमा चाहिँ भयङ्कर पैसा 4 करोड 5 करोड खर्च गरेर पछि भ्रष्टाचार गर्ने त्यो किसिमको त्यो सिद्धान्त ठिक होइन। र यो चाहिँ अब सङ्घ, प्रदेश र स्थानीय इकाइ जुन अहिले तिनवटा सिस्टम छ, यो बिचको सिस्टमको काम अलि पुगेन कि भन्ने मलाई लागिरहेको छ।
बुँदाहरू मात्रै हो अहिले। जस्तो सर्वपक्षीयवाद भनेपछि यही बुँदा पुग्यो भने हाम्रो पार्टीको सम्पूर्ण इतिहास चाहिँ यसैले बताउँछ है। यो कुरा अब ओम सरहरूबाट नै आएको छ, यहाँ सबै मिथन भाइहरू, त्यो विशाल भाइबाट, त्यो भाइबाट, सबैबाट आएको छ। मेरो भनाइ चाहिँ के हो भने अब सर्वपक्षीयवादले नै यो हाम्रो सरकार नेपालीको सम्पूर्ण कुराहरू यसले बताउँछ क्या।
सर्व पहिचान हो।
बुँदागत रूपमा गए पुग्छ। खास अहिले हामी अब सरकारै गठन गर्न लागे जस्तो अथवा चाहिँ उदय गर्न लाग्यो, अब सबै मार्गचित्र बनाउन लागे जस्तो गऱ्यौँ होइन। त्यो चाहिँ अलिकति उ नभए सामान्य रूपमा चाहिँ म चाहिँ थोरै सबै साथीहरूलाई टाइम पनि दिनु पऱ्यो, थोरै बुँदागत रूपमा केही कुराहरू राख्छु होइन, त्यो अहिले नभएको। अब यो अहिले हामीले यो घोषणापत्र के भन्यौँ हामीले यसलाई?
अवधारणा पत्र नि, अवधारणा पत्र नि
अवधारणा पत्र प्रस्ताव। यो उसमा चाहिँ अब शासन पद्धतिमा भोलि पार्टी हुँदै हामीले सबै जनताको मन जितेर आएर सबैको चाहिँ समर्थन हुँदै आएर हामी भोलि माथि पुग्ने स्थिति आयो भने त्यतिखेर हामीले मार्गचित्र बनाएर शासन व्यवस्थाको कुराहरू त्यतिखेर चाहिँ अलिक बृहत्तर रूपमा मिहिन छलफल गरेर जाने हो। अहिले त खालि हामीले के गर्ने हो भने हाम्रो यो पार्टीलाई कसरी अगाडि बढाउने र यो चाहिँ जनताको समर्थन कसरी लिने, यो जुन जस्तो मार्क्सवाद यो पुँजीवादहरू सब चाहिँ असफल भएको अवस्थामा अब चाहिँ जनताको टार्गेट त अब नयाँ कुनै चिज आइदिएर यसलाई चाहिँ रिसिभ गरिदियोस् भन्ने नै छ कि, त्यो भएको हुनाले हो। मेरो एउटा दुई तिनवटा कुरा चाहिँ कस्तो छ भने अब नीतिगत भ्रष्टाचारको कुरामा चाहिँ सरकारद्वारा हुने सार्वजनिक महत्त्वका विषयहरूमा विकास निर्माण योजनाहरू, उपभोक्ता समितिदेखि ठुला ठुला योजना परियोजनाहरूमा हुने सरकारको नीतिगत भ्रष्टाचारहरू, यो नीतिगत भ्रष्टाचारले चाहिँ हामीले जरैदेखि अब ओखलढुङ्गालाई उन्मूलनै गर्नुपर्ने चाहिँ देखिन्छ।
उन्मूलनै गर्नु पर्यो।
यो भन्छु। अब अघि आएको कुराहरू काठमाडौँ केन्द्रित भयो। अब यहाँ कस्तो भयो भने यो नेपालीहरू भनौँ अथवा यहाँ हिजो शाह आए काठमाडौँ लुटे, राणाजीहरू आए काठमाडौँ नै लुटे, यहीँ मौजा बनाएर बसे, त्यहाँबाट पञ्चायत आयो यहीँ लुट्यो, बहुदलीय व्यवस्था आयो यहीँ लुट्यो, त्यहाँबाट माओवादी आए अहिले गणतन्त्र आयो यहीँ लुटे। सबैको टार्गेट के हो भने काठमाडौँ जाने, दुई आना किन्ने र घर बनाएर बस्ने। सबैको घोर विरोध गर्नुपर्छ। अब त के गर्नुपर्छ भने तिन पुस्ते हेरेर म कहाँ, मेरो हजुरबाउ कहाँ कुन जिल्लामा जन्मिया हो, मेरो हजुरबाउले कुन जिल्लाको नागरिकता ल्याएको छ, कुन जिल्लाको लालपूर्जा छ, त्यहीँ बस्नु पर्यो। अनि सबै ठाउँमा विकास समानुपातिक हुन्छ क्या, काठमाडौँ केन्द्रित विकास हुन्छ।
जनसङ्ख्या वितरण पनि समानुपातिक हुन्छ।
अनि भोलि अब जस्तो भोलि नेपाल राज्य भएकै मान्छेहरू आएर अहिले पैसा कमाएर आएर काठमाडौँ दुई आना चाहियो भनेर यहाँ आन्दोलन गऱ्यो भने त्यो कहाँ दिने सरकार?
अनि गरिरहेछ नि सुकुम्बासीहरूले।
गरिरहेछ।
गर्दैन, गर्दैन। त्यस कारणले यो काठमाडौँ केन्द्रित विकासको अवधारणालाई बाहिर लानलाई चाहिँ
यस
हो,
त्यो गर्नुपर्छ। किनभने ठाउँ ठाउँमा बरु भोलि हाम्रो सरकारै भयो तर हाम्रो पार्टी सक्षम भएर गएछ भने राजधानी नै चेन्ज गरिदिने क्या। पूर्वाञ्चलमा चाहिँ 5 वर्ष राखिदिने, मध्याञ्चलमा 5 वर्ष राखिदिने, यसरी गर्दाखेरि आफै अटोमेटिक विकास भएर जान्छ।
त्यो पनि हो।
सबै ठाउँ पूर्वाधार पनि बन्यो।
त्यो भयो। पाँचै विकास क्षेत्रमा ठुल्ठुला हस्पिटलहरू खोलिदिने, ठुल्ठुला एयरपोर्टहरू खोलिदिने, मान्छेहरू काठमाडौँ आउँदै आउँदैनन्, उहीँबाट बाहिर जानु पऱ्यो भने काम पऱ्यो भने आउँछ, विकास हुन्छ।
हजुर, एकदम राइट।
सबै मान्छेहरूको चाहिँ यो के भने मान्छेको चाप हुँदैन, यसरी वायुमण्डल दूषित हुँदैन। अब यो जलवायु परिवर्तन भएर कति समस्या आउन लागिसक्यो, यो यसमा कसैले बोलेको छ?
दुबईमा पनि त्यही भएको त
हाम्रो यो अहिले घोषणापत्र पनि यो चाहिँ अवधारणा पत्र पनि बोलेको छैन, जलवायुको बारेमा बोलेको छैन। सरले अलिकति यस्तो भएर गइरहेको छ है। शैक्षिक बेरोजगारको हालत देखिहाल्नु भयो, पिएचडी गरेको मान्छेहरू चाहिँ मैले पनि अलिकति केही समय जागिर गरे हो होइन।
जय सचेत नेपाली आयो गोर्खाली,